माननीय श्री ज्ञानबहादुर शाही।
धन्यवाद।
माननीय श्री ज्ञानबहादुर शाही, समय 5 मिनेट, त्यसपछि श्री प्रकाश अधिकारी।
सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, अस्ति मात्रै पोखरामा यति एयरलाइन्सबाट दुर्घटनामा मृत्यु हुने सबै परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। आज पनि हामी नेपाली आकाशमा 1949मा पहिलोपटक हवाई जहाज उड्यो। यो 74 वर्षको इतिहासमा 86वटा दुर्घटना भए, झन्डै 800 जनाभन्दा बढी नागरिकको ज्यान अकालमा गयो। तर हरेक पटक कमिटीहरू गठन हुन्छन्, ती कमिटीहरूमा मानवीय त्रुटि भन्ने मात्र देखाइन्छ। म आज सदनमा सक्षम र यो सरकार सक्षम एउटा पेश गर्न चाहन्छु र यसरी मानवीय त्रुटि भनेर हवाई जहाज कम्पनीका त्रुटिहरूलाई नलुकाइदिन हुन म आजको सरकारलाई र यहाँको सदनबाट हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। त्यहाँ प्राविधिक त्रुटिले मान्छेको ज्यान पनि गएको छ। त्यो भएको कारणले गर्दा आज यो सम्मानित सदनको अगाडि उभिँदै गर्दा मलाई भोट हालेर जुम्लाबाट यहाँ प्रतिनिधित्व गरेर जिताउनु हुने मेरा कुलदेवता मस्टो चन्द्रनाथ र भैरवनाथ र मेरा ईश्वरहरू प्रिय मतदाताहरूलाई सम्झिन चाहन्छु। र अर्को एउटा कुरा, म यो आजको सदनमा उपस्थित भइरहँदा हामीले एउटा संविधान बनायौँ। कस्तो संविधान बनायौँ भने यो संविधानलाई सुनैको अक्षरले चाँदीको किताबमा लेखे पनि यो संविधान यदि जनताको जनजीवनमा लागू हुँदैन भने यो संविधानको काम छैन। तर आज यो संविधान यही भइरहेको छ। आज हामीले बनाएको संविधान जनताका दैनिक जीवनसँग जोडिए कि जोडिएन? आज हामीले बनाएको संविधान र यो सदनभित्र वाइट बडी यानसेल मेलम्ची जस्ता भ्रष्टाचारका काण्डमा अघिल्ला सभामुखले कुरा उठाए कि उठाएन, यो विषयवस्तु बनेको छ। र आज हामी यहाँ आइरहँदा आज हामी जस्ता हजारौँ युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। सरकार प्रमुखहरू, सरकारका नेतृत्वहरू, माननीय सदस्यहरू, आज हामीले लगाएको कोट, आज त्यो कोटको माथिको यो चुनाव, यो तपाईँको संसदको चिन्हलाई पनि हेरेर हामीले गौरव गर्नुपर्ने म त्यति धेरै कारण देख्दिनँ, किनकि आज हामी जस्ता युवाहरू खाडीमा तडपिएर बसेको अवस्था छ। सरकारमाथि सरकार बनिरहेका छन्, सदनमाथि सदन छलफल भइरहेका छन्, तर आज कसैले त्यसको गहिरो निर्णय गरेको छ? आदेशमाथि आदेश, परमादेशमाथि परमादेश। त्यो भएको कारणले गर्दा यहाँभन्दा अगाडि पनि म अनुरोध र अपिल गर्न चाहन्छु, राजनीतिका लागि जीवन होइन, जीवनका लागि राजनीति गर्न आवश्यक छ। यो कुरा सबैले महसुस गर्न आवश्यक छ। र अर्को एउटा कुरो, हामीले यहाँभन्दा अगाडि पटक पटक भोग्यौँ, सामाजिक सञ्जालमा हेऱ्यौँ, हामीले टेलिभिजन पत्र पत्रिकामा पढ्यौँ, कहिले सदनमा ब्रिफकेस खोसाखोस भएको छ, कहिले संसदमा तपाईँको त्यस्ता मुद्दाहरू आएका छन्, सरकार पक्ष र प्रतिपक्ष भनेर सभामुखहरू आफूले चयन गरेको र सरकारको पक्ष छ भने चुप लाएर मौन भएर बस्ने, प्रतिपक्षले जस्ता राम्रा कुरा ल्याए पनि त्यसलाई अवज्ञा गर्ने किसिमका प्रवृत्ति हाम्रा आँखाले देखेका छन्। त्यही भएर म अहिलेको यो सदनबाट र अब बन्ने जो पनि सभामुखबाट हामी यो अपेक्षा गर्दैनौँ, किनकि अब बन्ने सभामुखले सबैको प्रतीक्षा गर्नुहुनेछ, सबैका कुराहरू सुन्नुहुनेछ। र आज पनि हामीले कस्तो किसिमको कानुन बनाएका छौँ, यो कानुन बनाउने थलो भएको कारणले गर्छु। 1 करोडमा ठेक्का हुन्छ, 72% बिलोमा ठेक्काहरू लगेर तपाईँको आज सडक अल्पत्र पारिन्छ। कि आज हामीले यी सार्वजनिक खरिद ऐनहरू नयाँ बनाउनु पर्ने आवश्यक छ कि छैन? आज हामीले विदेश नीति, एउटा देशको राजदूत हाम्रो देशको प्रधानमन्त्रीका अगाडि उफर गौडी हालेर बस्छ। ल आज त्यस्तो किसिमको हामीले विदेश नीति, परराष्ट्र नीति बनाउन आवश्यक छ या छैन हाम्रो देशलाई? त्यसका लागि सदनमा छलफल हुन आवश्यक छ। त्यो छलफलका लागि आशा लाग्दा, भरोसा लाग्दा र सबै संसद र सरकार पक्षको मात्र होइन, प्रतिपक्षको कुरालाई पनि सुन्न सक्ने किसिमको सभामुखको आवश्यकता हुन्छ। त्यो आवश्यकता लागेका लागि मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरो व्यक्तिगत तर्फबाट देवराज घिमिरेलाई हामीले समर्थन गर्छौँ र अन्य माननीयज्यूहरूलाई पनि मतदान गरिदिनका लागि अपिल पनि गर्न चाहन्छु। र यति भन्दा भन्दै र अब आउने संसदमा, अब आउने जसरी पनि यो सम्मानित सभामुखको यो जुन पदमा हामीले यहाँभन्दा अगाडिका जस्ता त्यस्ता किसिमका काण्डहरू भोग्न नपरोस्, त्यो किसिमकाहरू सहमति हुन नपरोस्, प्रतिपक्षका कुरा पनि सुनियोस्, सरकार पक्षका कुरालाई मात्रै मौन गरेर तपाईँको धारणा नगरियोस्। हामी आज यो सदनमा उभिँदै गर्दा आज हामी जस्ता हजार युवाहरू विदेशको तातो खाडीमा बसेका छन्। अहिले पनि हामीले भ्रष्टाचारका कुरा मात्र गरिरहेका छौँ। 2047 सालदेखि अहिलेसम्म उच्च ओहदामा बसेका सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन यही सदनबाट गर्नका लागि सभामुखले सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। जय राष्ट्रवाद, जय नेपाल।